साथीहरू नमस्कार। आज हामी यस भिडियो अन्तर्गत रहेर सकस सिरियलको अब आउने भागमा के हुन्छ यसै विषयमा चर्चा गर्नको लागि म उपस्थित भइसकेको छु। सकसको गत एपिसोडमा एकदमै ठुलो ट्विस्ट खुलेको छ। मुनाको पहिलाको श्रीमान सुशील यति बेला जीवित अवस्थामा रहेछन् र उनी मुनालाई भेट्नको लागि भनेर मुनाको घरमा आइपुगेका छन्। आखिर के अब मुना चन्द्रसँगै बस्छिन् या त फेरि सुशीलसँग जान्छन् त, त्यो सबै विषयमा भने हामी यसै भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला सकस सिरियलमा एकदमै ठुलो ट्विस्ट आइपरेको छ। त्यो ट्विस्ट के हो भन्ने कुरा त तपाईँहरूले सकसको गत एपिसोड हेर्नुभएको छ भने पक्कै पनि बुझ्नु नै भएको छ। मुना जुन अवस्थामा सकस सिरियलमा देखिएकी थिइन् त्यति बेला मुना विधवा भएको अवस्थामा थिइन् र उनले सेतो पहिरन लगाएकी थिइन्। तर त्यति बेला आफ्नो श्रीमान मर्यो भनेर काजक्रिया पनि सबै गरेका रहेछन्। तर त्यति बेला मर्यो भनेको श्रीमान यति बेला जीवित अवस्थामा छन्। त्रिशुलीमा बस बेपत्ता हुँदाखेरि 5 जना बेपत्ता भएका रहेछन्। त्यसमध्ये 4 जना भने भेटिएका रहेछन् र 4 जनाको शनाखत पनि भएको रहेछ, तर एकजनाको भने शनाखत हुन बाँकी रहेको रहेछ र ती व्यक्ति भने भेटिएको पनि रहेनछन्। तर माझीले जसोतसो गरेर ती व्यक्तिलाई बचाएर ती व्यक्ति इन्डियामा कोमामा रहेछन् र कोमाबाट निक्लिएर उनी नेपाल आएर मुना र मुनाको परिवारलाई जताततै खोज्दाखेरि पनि उनले कतै पनि भेटाएनन् रहेछन्। तर यति बेला उनले मुना र मुनाको परिवार कहाँ बस्छन् भन्ने कुरा चाल पाएर मुना र मुनाको परिवारलाई भेट्नको लागि भनेर काल्चे आएका छन्। यो सबै कुरा भने सन्देशको आमाले सन्देशको परिवारलाई सुनाएकी थिइन्। मुनाले यो सबै कुरा सुन्दाखेरि मुना पनि चकित परेकी थिइन्। मुनाकै लागि भनेर सुशील यति बेला काल्चे मुनालाई भेट्नका लागि भनेर आएका हुन्। मुनाले त सुशीललाई भेट्न भने खोजिरहेकी थिएनन्। मेरो अर्कै श्रीमान छ, अब मैले विवाह गरिसकेँ, मैले कुन मुख लिएर सुशीलसँग भेट गरौँ भनेर भनिरहेकी थिइन्। तर मुनाको आमाले कर गरे पछाडि बल्ल मात्र मुनाले सुशीलसँग भेटेकी हुन्। सुशीलले मुनालाई देख्दाखेरि मुना सिन्दुर पोते र रातो पहिरन लगाइरहेको अवस्थामा नै थिइन्। मुनाको पहिलाको नाम अन्जु रहेछ र सुशीलले अन्जु तिमी मेरै प्रतीक्षामा अहिलेसम्म सिन्दुर चुरा पोते लगाएर बसिरहेकी रहेछौ, म आउँछु भन्ने आशमा तिमी बसिरहेकी रहेछौ भनेर भनेका छन्। तर उनले यो कुरा बुझेका छैनन् कि मुनाले अर्कै विवाह गरिसकिन् भनेर। जब उनले यो कुरा चाल पाउँछन् तब उनी छाँगोबाट खसे झैँ हुनेवाला छन्। यो कुरा धेरै समयसम्म त पक्कै पनि लुक्नेवाला छैन, किनकि मुनाले जुन ठाउँमा विवाह गरेर गएकी छिन् त्यही ठाउँमा यति बेला सुशील आइपुगेका छन् र मुना र मुनाको परिवारले पनि यो कुरा भने पक्कै पनि लुकाउनेवाला भने छैनन्। अब मुना कोसँग बस्छिन् होला त? मलाई जहाँसम्म लाग्छ मुनाले अहिले भने विवाह गरेर चन्द्रसँग नै बसिरहेकी छिन्। तर यति बेला मर्यो भनेको आफ्नो श्रीमान पनि आफ्नै अगाडि देख्दाखेरि मुना एकदमै धेरै दुधारमा छिन्। तर मलाई जहाँसम्म लाग्छ मुना पक्कै पनि चन्द्रसँग नै बस्नेवाला छिन्। साथीहरू, मुनाको र चन्द्रको जोडी छुट्नु हुँदैन भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा चन्द्र र मुना भनेर लेख्न चाहिँ नबिर्सिनु होला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मुनाको श्रीमान जिउँदै भएको कुरा चन्द्रको परिवारले पनि चाल पाउँछन् या त पाउँदैनन्। त्यस्तै मुकेश अब यसरी नै बिग्रिँदै जान्छन् या जाँदैनन्, मुकेशलाई कसैले सुधार्छ, मुकेशको आमाले मुकेशले रक्सी खान थालेको कुरा चाल पाउँछिन् चाल पाउँदैनन्, त्यो सबै विषयमा पनि तपाईँहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा भिडियो भनेर लेख्न चाहिँ नबिर्सिनु होला। अरू कुनै सिरियलको पनि तपाईँहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा त्यस सिरियलको नाम लेख्नलाई भने नबिर्सिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।